नेपाल आदिवासी जनजाति महासंघका अध्यक्षज्यू, चिफ गेस्ट हिज एक्सेलेन्सी ज्यू अनि उहाँको गुटनीति, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू।
आदिवासी संयुक्त राष्ट्र निकायहरू छन्, जहाँ जहाँ शाखाहरू छन् त्यहाँ विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइने गरिन्छ। र जहाँ जहाँ संयुक्त राष्ट्रको जुन देशले
भुँडी त थिएन, भुँडी ब्याग भनिहाल्यो।
सहयोग गरौँ। स्पेसल्ली म राजदूतावासलाई आदिवासी दिवसमा सहयोग गर्नका लागि विनम्र अनुरोध गर्ने गर्दछु। विश्व आदिवासी दिवसको घोषणा गर्यो। संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनलाई घोषणा गर्यो। तर हाम्रो मुलुकमा यस मुलुकमा प्रशासनको अधिकार कुरा छ। हामीलाई तपाईँहरूको सिप क्षमता मुलुकमा प्रयोग गर्नु पर्यो भन्छ, तर हामीलाई प्रशासनिक अधिकार छैन। त्यसकारण यस्ता खालका हाम्रो समस्याहरू छन्।
तमुदी बेलायतका व्यक्तित्वहरू मिस्टर परशुराम गुरुङ, उहाँ युके, उहाँहरू सबैलाई विनम्रताको साथ ढिलै भए पनि।
आदिवासी जनजाति महासंघ बेलायतले यो वर्ष सम्पन्न गर्न लागेको यो डिनर नाइटको प्रमुख अतिथिको भूमिका खेल्न सहर्ष स्वीकार गरी आउनुभएका बेलायतका लागि नेपाली राजदूत महामहिम श्री चन्दन कुमार घिमिरेज्यू अनि उहाँको गुटलेखी एम्बेसीबाट आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो जातीय सङ्गठनको अध्यक्षज्यूहरू, आदिवासी जनजाति महासंघ मात्र छ टपमा। दाहिनेपट्टि हेर्नुहुन्छ भने एफिलिएटेड इन्स्टिट्युसन भन्छ, इन्स्टिट्युसन छ, त्यो भनेको हिमालय महासंघ, युवा महासंघ र लिटरेचर एन्ड राइटिङ महासंघ भन्ने छ बेलायतमा। तर हाम्रो डाइरेक्ट हामीसँग चेन अफ रिलेसन भन्ने हुने चाहिँ तमुदी युके, किराँत राई यार्का युके, किराँत याक्थुङ चुम्लुङ, किराँत छुङमार वेलफेयर सोसाइटी, मगर एसोसिएसन, तोप्तोबोला कोअर्डिनेसन कमिटी, पासा टुच्छा, दोरा सेवा समाज, किराँत यार्का छुङमा युके, छन्ताल एसोसिएसन, शेर्पा एसोसिएसन, तमाङ सोसाइटी। अहिलेसम्म यतिको दर्ता भएको छ। तर नेपालमा अघि मैले भनिसकेँ 59वटा जातीय सङ्गठनहरू छन्। त्यसको मतलब अरू पनि अब हामीसँग जोइनिङ हुने क्रममा आउनुहुन्छ भने हाम्रो दुईवटा, एउटा एफिलिएटेड, एउटा कोलाबोरेटेड अनि एउटा चाहिँ डाइरेक्टली इन्टिग्रेटेड संस्थाहरूको यसरी हामीले लिङ्क गर्छौँ। सिआई मेम्बरहरू आउने 100 पाउन्डबाट 100 भन्ने पनि आउँछ। अनि हाम्रो सेयर पोरम्बा भाइकल्चर इस्टाब्लिस गर्ने अनि हामी जग्गा किन्ने त्यो अघि भने पनि भन्छु म।
साह्रो दुराहरू दयालु हुनुहुँदो रहेछ। गर्दैछौँ क्षणमा हामी चाहिँ अगाडि बढ्दैछौँ। हजुर, यस आज डिनर नाइट अर्थात् राष्ट्रिय जनजाति महासङ्घ युकेका अध्यक्ष ज्यू, प्रमुख अतिथि महामहिम राजदूतज्यू र उहाँको अर्धाङ्गिनी, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका, सङ्घ संस्थालाई रिप्रेजेन्ट गरेर पाल्नुभएका पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू अनि सचिवज्यूहरू, जो जो हुनुहुन्छ सदस्यज्यूहरू, यहाँहरूलाई मैले अभिवादन भन्न चाहेँ। त्यसपछि व्यापार व्यवसायीज्यूहरू, कलाकारज्यूहरू, फिल्म मेकर्स, गायक, नृत्याङ्गनाहरू सबै हुनुहुन्छ यहाँ आज। र विशेष गरेर पत्रकार बन्धुहरू तथा सचिन प्रेमीहरू, हजुर, यहाँहरूलाई मैले नमसेवल भन्न चाहेँ। अनि त्यसपछि आफ्नो आफ्नो यो जनजातिहरूको एउटा अभिवादन गर्ने मैले कोसिस गर्नेछु यहाँ। माफ गर्नुहोला यदि मैले गल्ती गरेँ भने। मेरो सङ्कलनमा आयो कि नमसेवल सुनुवारपछि आयो सेवारो, सेवा, तासीधेले, जुजुक लोप्पा तारेमाम अर्थात् फाखुल्ला, झोरले, छेजुलो, हुई हुई, सर्लो, यस्ता खालका अभिवादनहरू यहाँहरूलाई आफ्नो आफ्नो जातीय उमा मैले टक्र्याउन चाहेँ र समग्रमा यहाँहरूलाई आजको साँझमा हार्दिक तथा स्वागत भन्न चाहेँ। यहाँहरूलाई हार्दिक अभिवादन छ। ताली पनि भयो। धेरै धेरै धन्यवाद हाम्रो टेक्निसियनज्यूलाई। रात्रि भोज भन्दा बित्तिकै अब भोजको पालो आयो हगि। अनि भोजमा अघि नै मैले भने शान्त रहनु अनि यो हाम्रो भोज अन्नलाई ढोगेर यसलाई ग्रहण गर्ने हाम्रो जनजातिहरूको पुर्खाहरूदेखि चलिआएको चलन हो। यसको महत्त्व छ। किन शान्त भएर खाने भन्नुभयो है? त्यसले गर्दाखेरि यहाँ मैले त्यो सबै महत्त्वलाई प्रकाश पार्नुभन्दा शान्त रहनु नै यसको उद्देश्य हो भनेर शान्त रहनलाई फेरि पनि मैले अनुरोध गरेँ। अनि अब यहाँहरू अब उठेर टोइलेट जान सक्नुहुन्छ, एकैछिन टोटो लिन सक्नुहुन्छ, फ्याट ब्रेक लिन सक्नुहुन्छ, होइन? त्यसपछि यहाँहरू अबको 20 मिनटमा ठिक 7 बजेर 20 मिनट जाँदाखेरि, सरी 25 मिनट जाँदाखेरि आफ्नो आफ्नो टेबलमा फर्केर बसिसक्नु पर्ने हुनेछ। अब डिनर सर्भ हुनेवाला छ। Thank you so much.
वरिपरिको गाडीमा 30-40 मिनट, 30 मिनट गाडीमा ड्राइभ।
अहिले हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो गोर्खा मिडियाले।
स्टाइल पनि गजब भयो। डिनर नाइट चाहिँ यो स्टाइल पनि राम्रै भयो।
मिलन दाई, खाना मिठो छ।
Thank you.
हजुर पनि लिनु होला।
भन्ने मलाई लाग्छ है। तर उहाँहरू भुक्तभोगीहरू हुनुहुन्छ। ओभरअल लिड गरेर लानु is very very tough. Last इयरसम्म मैले पनि हाम्रो जिल्लाको
अब मिलनले स्माइली फेस लिने भयो अब।
यो चाहिँ छिटो आउने भयो हामीहरूको यो युट्युबमा चाहिँ।
हजुर,
पवित्र बहिनी पनि भएको हुनाले ठिक खुट्टामा आएछ सानो ठिक भएछ।
खाना लिँदै गर्दाखेरि अब बिस्तारै हामी राखेको ग्लासमा पनि खाना आएर पिउन सक्नुहुनेछ, टोस गर्न सक्नुहुनेछ कि।
होइन?
अनि नयाँ ग्लास पनि हजुरहरूको टेबलमा राखिएको अवस्था हुनुपर्छ। त्यसले गर्दाखेरि त्यसपछि महामहिमज्यू आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि हामीलाई हाम्रो अरू कार्यक्रम सुचारू रूपमा अगाडि बढ्नेछ। हजुर, please enjoy the food again. Thank you so much.
आदर्शले फेरि दिएको छ नि।
ग्लासमा खाना आएर रेडी हुनुहुन्छ, त्यो प्लास्टिकको ग्लासमा भने पनि हुन्छ। सबैजना उठिदिनुपर्छ, यो सम्मान हो है। र सबैभन्दा अगाडि मैले इसारा पाइसकेँ, यो साँझको यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो। हजुर, त यो टोस्ट एउटा शुभकामनाको लागि गरिन्छ है।
यसमा सबैजना शान्त भइदिनको लागि अनुरोध गरेँ। अनि भाँडा उठाउँदै गर्नुभएको नानीहरू, हजुरहरू पनि अलिकति एकैछिन चाहिँ शान्त हुनुहोस् ल। त्यो चम्चाहरू नउठाउनुहोस् न हजुर। ल सर, हजुर पनि एउटा ग्लास लिनुहोस् न। सर, हजुर पनि एउटा ग्लास लिनुहोस् हजुर। तर सबैभन्दा पहिलो हो हाम्रो राष्ट्र, हाम्रो राष्ट्र पहिलो हुन्छ होइन? त्यसैले हाम्रो राष्ट्रको अनि हाम्रो प्रेसिडेन्टको हामीले टोस्ट गर्नेछौँ। हजुर, president, president, to the president. हजुर, यहाँहरू हुनेछ त्यो देशको राष्ट्रनायकको हुनेछ, राष्ट्राध्यक्षको। त टोस्ट हो to the King of United Kingdom, to the King of United Kingdom toast. अब तेस्रो अनि सायद अन्तिम, राष्ट्रिय जनजाति महासङ्घ युकेको र प्रेसिडेन्ट पनि, to the President and Nepal Federation of Indigenous Nationalities. हजुर, चेयर्स। यहाँहरूले हिप हिप भनेपछि हुरे भन्नुहुनेछ। हजुर, त हाम्रो His Excellency Chandra Kumari घिमिरेज्यूको लागि यो hip hip hooray, hip hip. Thank you so much. Please be seated. ताली पनि बज्यो कति राम्रो। Thank you यहाँहरूको तालीको लागि। र यहाँहरू सबैजना अब आफ्नो ठाउँमा विराजमान भइदिनको लागि मैले अनुरोध गरेँ।
अध्यक्ष रिटायर्ड मेजर योगेश कोयुज्यू, प्रमुख अतिथि नेपाली दूतावासका राजदूत महामहिमज्यू, राई आयोगका अध्यक्षज्यू, तमुदीका अध्यक्षज्यू, मगर सङ्घका अध्यक्षज्यू लगायत जनजाति महासङ्घ युकेमा आबद्ध सम्पूर्ण जातीय सङ्गठनका अध्यक्षज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घले आज यो ऐतिहासिक काम गर्नुभएको छ। म यहाँहरूलाई व्यक्तिगत तर्फबाट र म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। नयाँ नेतृत्व आएसँगै नेपाल आदिवासी जनजाति महासङ्घ युकेले धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि यस्तै राम्रो काम गर्दै जानुहोला भन्ने म मेरो सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु।
पूर्व अध्यक्ष तथा महासङ्घका पूर्व उपाध्यक्ष अथवा नछोटी, यहाँहरू सबैलाई अत्यन्तै हतार गरी ढिलो भए पनि यहाँहरू सबैलाई हार्दिक स्वागत भन्दै यो कार्यक्रममा आसन ग्रहण ढिलै भए पनि आसन ग्रहणको लागि अनुरोध गर्दै अब हाम्रो आजको यो आदिवासी जनजाति महासङ्घ बेलायतको वार्षिक भेला तथा डिनर नाइट कार्यक्रमको दोस्रो भाग सुरु हुन गइरहेको छ र विशेष गरेर आदिवासी जनजाति महासङ्घ बेलायतले हाम्रो सबै
आदिवासी जनजाति महासङ्घ बेलायतले यो वर्ष सम्पन्न गर्न लागेको यो डिनर नाइटको प्रमुख अतिथिको भूमिका दिन सहर्ष स्वीकार गरी आउनुभएका बेलायतका लागि नेपाली राजदूत महामहिम श्री चन्द्र कुमार घिमिरेज्यू अनि उहाँको कुटलेदी, एम्बासीबाट आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू, विशेष अतिथिज्यूहरूमा एनआरएनए आइसिसी केन्द्रका भाइस प्रेसिडेन्ट दिप ढिकालज्यू, उहाँको कुटलेदी, एनआरएनए बेलायतका अध्यक्ष प्रेम दाहाल मगरज्यू, उहाँको गुट लेडी, हाम्रो केएसयुको अध्यक्ष भर्खर जानुभयो, आउनु फेरि आउनुहुन्छ उहाँ, सिएनसिबिसीका अध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घ भित्र रहनुभएका जातीय सङ्गठनका अध्यक्षज्यूहरू, उहाँका प्रतिनिधिज्यूहरू, नेपालबाट आउनुभएका कलाकारज्यूहरू, फिल्मकर्मीहरू, पत्रकारज्यूहरू, बुद्धिजीवी, विशेष गरी मैले छुटाउन आउने मेरो प्रमुख सल्लाहकारज्यूहरू, केन्द्रीय कार्यकारिणीका सदस्यज्यूहरू, सबै सबैमा म मेजर रिटायर्ड योगेश गैराई आदिवासी जनजाति महासङ्घ बेलायतको तर्फबाट शुभ साँझ, हार्दिक अभिवादन टक्राउन चाहे। कम्प्युटरमा ताली बजाइदिनु त भाइ, होइन भाइ? यस। यो मनोबल चाहिन्छ क्या। पहिलो कुरा यो मैले अन्त्यमा भन्नुपर्ने समापनको बेला, तर म अहिले भन्छु, यो कार्यक्रममा सहभागी हुन अब सफल भइ नै सकेको छ। यसमा विशेष गरेर महामहिम राजूज्यूलाई र उहाँको सबै परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शनिबार आइतबार उहाँले छुट्टी लिएर बस्नुपर्ने हो, तर आफ्नो व्यक्तिगत समयलाई पनि दिएर आदिवासी जनजाति महासङ्घको मोरललाई बुस्ट गर्न आइदिनु भएको छ। उहाँको लागि म हार्दिक कृतज्ञता ज्ञापन र धन्यवाद दिन चाहन्छु। एकपल्ट कम्प्युटरको ताली। अनि मेरो सल्लाहकारजीहरू मलाई फिजिकल मिटिङमा आएर नभेट्नु भए पनि मोबाइलबाट इएमएस भन्ने जेसम्म भन्ने मेरो सल्लाहकारजीहरू, कार्य समितिका सदस्यजीहरू र मेरो मुलुकमा जातीय सङ्गठन किराँत याक्खा, किराँत याक्थुङ छुम्बु, याक्खा छुम्बा, तमुदी, तमु पेदु, सुनार समाज, तमाङ समाज, सबै सबै म फेरि इन डिटेल भन्छु, सबै सबै जातीय सङ्गठनलाई धेरै धेरै धन्यवाद। पत्रकारजीहरू, कलाकारजीहरू आज आउनु भएको छ, उहाँहरू आज हाम्रो गोल्डन स्पिचमा भनिसकेको छ। आजको हाम्रो मुख्य इन्टेन्सन भनेको चाहिँ फन्ड रेजिङ फर नेफिन युके। हामी कति अरूलाई मात्रै दिनु, हामी पनि आफ्नो संस्थालाई अलिक बलियो बनाउनु भन्ने उद्देश्यले कलाकारज्यूहरूले पनि आज हामीलाई समय दिँदै हुनुहुन्छ। उहाँले नाच गर्नुहुन्छ, राम्रो हुन्छ, उहाँले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। तसर्थ अन्तिमसम्म बस्नु हुन पनि कामना गरेँ। र अहिले यो सेकेन्ड फेजमा मैले भनेको तपाईँहरूको सम्पूर्ण तमामलाई पनि फेरि एकपल्ट कम्प्युटर ताली बजाइदिनु त। यस, अब मेरो कुरा सुरु गर्छु, म धेरै समय लिँदिनँ। मैले अझै नेक्स्ट स्लाइड प्लिज। यो तमाम छ यहाँ, म धेरै सबै म भन्दिनँ। मैले यो भन्नुपर्ने चाहिँ थिएन होला, तर कतिपय हाम्रो संस्था, जातीय संस्थाभित्र, सदस्य संस्थाभित्र पनि यो आदिवासी जनजाति भनेको नेफिन भनेको के हो, यसले के गर्छ र के गर्छ र के गर्दैछ हामीलाई, न हामीलाई पैसा दिएको छ न आएर घरमै आगो बाल्दैछ भन्ने भनेको हुनाले म यो मेरो नैतिक रूपमा भन्नुपर्ने नै आज भएको छ। तर म धेरै समय लिँदिनँ। आदिवासी जनजाति महासङ्घ भनेको के हो? आदिवासी जनजाति महासङ्घ भनेको नेपालमा 59वटा जातीय संस्थाहरूको अम्ब्रेला छाता सङ्गठन हो। यो किन गरियो त भन्दाखेरि जब यो पृथ्वीमा नि जङ्गलबाट मानव रूप लिएर मान्छेहरू खेतीपाती गर्न सुरु गर्यो नि, त्यति बेलादेखि जुन मानव जुन जग्गामा काम सुरु गर्यो नि, त्यहाँ जग्गा जमिनदेखि लिएर ग्राउन्ड अकुपाई गर्यो नि, जसलाई इन्डिजिनियस आदिमकालदेखि बस्दै आएको आदिवासी मूलवासी भन्ने गरिन्छ। त्यही भएर हामीले तर के भयो त भन्दाखेरि जब साइन्सको विकास हुँदै गयो, खेतीपातीको विकास हुँदै गयो, उद्योग धन्दातिर लागेपछि चाहिँ मान्छेहरूले आफ्नो अधिकार, अर्काको अधिकार खोज्न थाले, अर्काको खुसी खोज्न थाले, अर्काको जग्गा हडप्न थाले, अनि अर्काको अधिकार खोज्न थालेपछि के भयो त? यहाँबाट हाम्रो बेलायतबाट नेपालसम्म पुगे होइन र? पुग्यौँ हामी हाम्रा यो कर्मभूमिका हाम्रो सेनाहरू, हाम्रो दाजुभाइहरू पुग्नुभयो। अनि यो भएपछि 1991 आइपुग्दाखेरि, 1991 आइपुग्दाखेरि या 1991 आइपुग्दाखेरि चाहिँ नेपालमा के भयो त? हाम्रो आदिवासी जनजाति महासङ्घ खडा भयो। त्योभन्दा पहिला चाहिँ जस्तै मूलवासीको आदिवासीको हक अधिकार खोसिएपछि उनीहरूको हक अधिकार खोसिनु हुन्न है भनेर चाहिँ यो एक किसिमको इन्डिजिनियस इन्स्टिट्युसन चाहिँ खडा गरेको हो। अब नेपालमा भन्नुहुन्छ भने 35.81% हाम्रो त पपुलेसन छ, which is 8.5 million, around 26 Nepali छ। अर्को Nepal Indigenous Nationalities Preservation Association निन्पा पनि छ, जसले हाम्रो संस्कार, संस्कृति, आर्थिक सबै चिजहरू प्रिजर्भ गर्नु, बचाउनको लागि हाम्रो संस्थाप्रति उनीहरूले प्रयास कोसिस गर्नेछ, गरिरहेको छ। Next slide please. अन्तर्राष्ट्रिय रूपमा अघि पनि मैले भनिसकेँ, जब बेलायतको मान्छे नेपालमा पुग्यो, होइन, अमेरिकाको मान्छे इन्डियामा पुग्यो, त्यहाँको इन्डिजिनियस पिपलको हक अधिकार खोसिएपछि धेरैबाट कुरा आयो। त्यहाँदेखि 1989मा चाहिँ एउटा ILO 69 भनेको खडा गरियो, जेनेभामा सिग्नेचर गरियो, जहाँ चाहिँ 29 वर्ष राष्ट्रहरू एग्री भएका थिए। अनि अहिलेको यो संस्थामा चाहिँ 10वटा पर्मानेन्ट संस्थाहरू छन्, त्यसमा इन्क्लुडिङ ग्रेट ब्रिटेन छ। अब यो इन्टरनेसनल कुरा गरिरहँदाखेरि त्यहाँ के भनिन्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि सरकार, कुनै पनि देशले स्थानीय जनताको, आदिवासी मूलवासीहरूको हक अधिकार खोज्नुभन्दा पहिले के गर्छ भने, प्रगति गर्छ भने, के अरे कन्स्ट्रक्सनहरू गर्छ भने त्यहाँको स्थानीय जनताहरूसँग सोध्नुपर्छ, उनीहरूको हक अधिकार हो भन्ने कुरा हो। त्यही भएर कुकुमलुङको कुरा उठेको त्यहाँ हो। त्यहाँको स्थानीय सरकार यता जनताहरूको हक अधिकार सोधिएन, एकैचोटि सरकारले ठेक्काबाट दियो अनि बनाइयो। त्यहाँ अवरोध आएको कारण त्यो हो। त्यहाँको स्थानीय जनताहरूले सोधेको भए त्यो हुने थिएन होला। यस्तो कुराहरू आउँछ। गर्दाखेरि अब आदिवासी जनजातिहरूले चाहिँ के गर्छ भन्दाखेरि यस्ता हाम्रो हक हितका कुराहरू हामी अब नेपालमा हाम्रो छ त्यो हाम्रो जग्गा जमिन, अब हामी यहाँ छौँ, हामी यहाँकोबाट कसरी गर्न सक्छौँ भन्ने एउटा क्वेसन उठ्न सक्छ। हामी कसरी गर्न सक्छौँ? अलिक पछि मैले भनेको छु। अलि इम्पेरिकली भन्नुपर्दाखेरि नैतिक अधिकारका कुराहरू, यो दोहोरो नागरिकका कुराहरू, जस्तै त्यो अब सिएनसिपिजीले उठाएको छ, एनआरएनले उठाएको छ, अरू संस्थाले उठाएको छ, उहाँहरूसँग हामी कोलाबोरेसन हुँदै, कोलाबोरेट हुँदै संयुक्त रूपमा अगाडि बढ्नेछौँ। नैतिक आर्थिक हाम्रो समर्थन हुनेछ, गर्दै पनि आएको छ। अर्को गोर्खा भूतपूर्व सैनिक सङ्गठनहरूले उठाएको गोर्खा पेन्सनको विषयमा, अरू सहुलियतको विषयमा पनि हाम्रो सहकार्य हुनेछ। एक अर्को कुरा, यहाँ हामी के गर्छौँ, यहाँको स्थानीय सरकारसँग इन्टिग्रेसन हुँदै हामी उहाँहरूसँग सहकार्य गर्दै हामीलाई पनि यहाँको केही जग्गा जमिन दिनुपर्छ है भन्नेतिर हामी रिक्वेस्ट गर्छौँ। किनभने हामी त ट्रिपार्टाइट ट्रिटीले गर्दा यहाँ ल्याइदियो नि त, नत्र भने हामी स्पोर्ट्स साइन्स मन पराउने मान्छे हो कि हामी चाहिँ बढी पढ्न मन पराउँदैनौँ, हामी चाहिँ खेलकुद गर्न मन पराउने मान्छेहरू हो। त्यसले गर्दा चाहिँ हामी स्पोर्ट्स साइन्स गर्दाखेरि हामी हिमाल चढ्नु, खेलकुद गर्नु, आर्मीमा भर्ती भएर गोली हान्नु मन पराउने मान्छेहरू हो। त्यसले हामीलाई त्यस्तै जग्गा जमिन खोला नाला खेल्नु मन पराउने मान्छे हो। हामी त्यो समूहको, त्यसले हामीलाई पनि यहाँ जग्गा चाहिन्छ भन्ने कुराहरू हामी कुरा गर्न सक्छौँ। Next slide please. ल, हामीले अब के गर्दैछौँ, हाम्रो कन्सेप्ट के हो, हाम्रो प्लान के हो? के यहाँ हामी पार्टी मात्र गर्दैछौँ, पैसा मात्र उठाउँदैछौँ? त्यो मात्र होइन। हाम्रो plan short term, mid term र लङ्गर टर्म छ। सर्ट टर्म एक वर्षभित्र के गर्दैछौँ, मिड टर्म 5 वर्षभित्र र लङ्गर टर्म 5-10 वर्ष। Next slide please. ल, सर्ट टर्म एक वर्षभित्र तुरुन्तै गर्ने। 9 र 10 अगस्तमा हामीले आदिवासी जनजाति महासङ्घले पहिलोपल्ट बेलायतमा धुमधामको साथ महोत्सव मनाउँदैछ, मेला लगाउँदैछ। नेपाल सरकारसँग हाम्रो महामहिम राष्ट्रपतिज्यूहरू मार्फत हाम्रो हक अधिकारका कुराहरू, जस्तै नेपाल हाम्रो जग्गा छ, बेचिनु भएन, मासिनु भएन, सरकारले हडप्नु हुँदैन है महामहिमज्यू भनेर हामी यसरी पनि जान्छौँ।
सहभागी हुन आइपुग्नुभएका बेलायतको उपाध्यक्ष हाम्रो अमर गुरुङज्यू, मेरो नम्बरी है, पेलुसँगै आज यो महासङ्घको कार्यक्रममा सहभागी भएको फर्स्ट टाइम देखेँ, उहाँलाई हार्टली welcome भन्न चाहन्छु। हाम्रो छन्चेन समाजका हाम्रो प्रतिनिधिज्यूहरू, तिनजना प्रतिनिधिज्यूहरू आइपुग्नु भएको रहेछ, उहाँहरूलाई पनि मैले हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रममा सहभागीको लागि welcome भने। यही हो कार्यक्रम स्केड्युल अनुसार अगाडि बढाउँदाखेरि पूर्व अध्यक्ष तथा महासङ्घका पूर्व उपाध्यक्ष कर्णा सोल्टी, यहाँहरू सबैलाई यो अत्यन्तै हतार गरी ढिलो भए पनि यहाँहरू सबैलाई हार्दिक स्वागत भन्दै यो कार्यक्रममा आसन ग्रहण ढिलै भए पनि आसन ग्रहणको लागि अनुरोध गर्दै अब हाम्रो आजको यो आदिवासी जनजाति महासङ्घ बेलायतको वार्षिक भेला तथा डिनर नाइट कार्यक्रमको विशेष गरेर आदिवासी जनजाति महासङ्घ बेलायतले हाम्रो
मैले नाम लिँदै गएँ भने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। विश्वदीप पिगेलाजी हुनुहुन्छ, हाम्रो राजदूतावास छ, राजदूतावासको तर्फबाट, परिवारको तर्फबाट पाल्नुभएका मेरो आफ्नै टिमका साथीहरू पनि हुनुहुन्छ। सबैप्रति मैले जसलाई सम्बोधन गर्न बाँकी राखेको छु, दाजुभाइ दिदीबहिनीहरू सबैप्रति म हृदयदेखि नै नमन भन्न चाहन्छु। महत्त्वपूर्ण दिनमा हामी बसेका छौँ आज यसरी भेला भएर, त्यो पनि एउटा अत्यन्त राम्रो थलो, एउटा छाताको मुनि बसेका छौँ हामी। हाम्रो समाजको एउटा ठुलो गहना हो यो महासङ्घ भनेको। हामीले पुर्खौँदेखि वर्षौँ, लाखौँ वर्ष, हजारौँ वर्षदेखि पुर्खाहरूबाट प्राप्त गरेको संस्कृति छ, भाषा छ, हाम्रो वेशभूषा छ, हाम्रा चाडपर्वहरू छन्। त्यसलाई जगेर्ना गरेर अगाडि बढ्नुपर्नेछ आफ्नो पहिचानसहित। त्यसका लागि यहाँहरूले अनवरत रूपमा खट्नु भएको छ, अनवरत रूपमा सेवा गर्नु भएको छ। आफ्नो आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरूले आफ्नो देशका लागि, आफ्नो समाजका लागि, आफ्नो भाषाको प्रति, संस्कृतिको प्रति जुन योगदान गर्नुभएको छ त्यो ज्यादै अतुलनीय छ। त्यसलाई हामी ज्यादै प्रशंसा गर्न चाहन्छौँ। म मेरो तर्फबाट, राजदूतावासको तर्फबाट, सँगसँगै नेपाल सरकारको तर्फबाट हाम्रो यो राजदूतावासले यहाँहरूले गर्ने कुनै पनि नेपाल र नेपालीको हितका लागि गर्नुहुने कुनै पनि महत्त्वपूर्ण कामलाई हामी सहयोग गर्न चाहन्छौँ। कुनै न कुनै रूपमा जे जस्तो किसिमले सम्भव हुन्छ हामीले यहाँहरूप्रति सहयोग गर्दछौँ, मनोबल प्रदान गर्दछौँ। यहाँहरूलाई अगाडि बढ्नको लागि चाहिने ऊर्जा दिलाउनको लागि हामी कटिबद्ध भएर लाग्दछौँ। र मैले आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरूलाई समय दिने म प्रयास गर्नेछु। कतिपय सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरूले बेला बेलामा भन्ने गर्नुहुन्छ, सरको हामीले समय पाएनौँ भन्ने गर्नुहुन्छ। यहाँहरू बलियो हुनुभयो भनेदेखि नेपाल बलियो हुन्छ, यहाँहरू बलियो हुनुभयो भने नेपाली बलियो हुन्छन्, यहाँहरूको हैसियत उठ्यो भने नेपालको हैसियत बलियो हुन्छ, नेपालको हैसियत उठ्छ। त्यो रूपमा हामीले बुझेका छौँ। हामीले कतिपय हाम्रा छिमेकी मुलुकहरूको अभ्यासलाई हेरौँ, त्यहाँको डायस्पोरा जति बलियो हुँदै गयो त्यो देशको अर्थतन्त्र त्यति बलियो हुँदै गएको छ। यहाँहरूले मैले यति भन्दा बुझिसक्नुभएको हो मैले मान्दछु र हामीले त्यो रूपमा लिन्छौँ। यहाँहरूको हैसियत बढेको हामी देख्न चाहन्छौँ ताकि हाम्रो देशको हैसियत पनि तपाईँहरू सँगसँगै उठ्नेछ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूको एकता बढ्दै जाओस्। यहाँहरू अनेकतामा होइन, अनेकता त हामीले विविधता हो, त्यो विविधतालाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई सेलिब्रेट गर्नुपर्छ। तर एकता घनीभूत हुँदै जाओस्, एकताप्रतिको कोहेरेन्स बढ्दै जाओस्। हामी अङ्ग्रेजीमा भन्छौँ नि कि युनाइटेड we stand, हामी एक छौँ भने हामी उठ्न सक्छौँ। त्यसकारण हामी जति मैले एक दुई ठाउँ भनेको पनि छु, हामीले अब गुणात्मक रूपमा माथि उठ्नुपर्नेछ, सङ्ख्यात्मक रूपमा भन्दा गुणात्मक रूपमा। मैले यो भन्दा यहाँहरूले मेरो भाषा बुझिरहनु भएको होला भन्ने म अपेक्षा गर्दछु। यहाँहरूको बिचको एकता यदि सुदृढ भयो, बलियो भयो भनेदेखि तब हामीले ठोस नतिजाहरू दिन सक्ने अवस्थामा हामी पुग्दछौँ। हामी त्यो चाहन्छौँ, त्यो देख्न चाहन्छौँ, यहाँहरूमा त्यो किसिमको हौसला भर्न चाहन्छौँ। मैले त्यो काममा यहाँहरूलाई कुनै पनि समयमा कुनै पनि तवरले सहयोग गर्नुपर्ने हुन्छ भने म खुला हृदयले तपाईँहरूसँग म बस्न तयार छु, तपाईँहरूलाई सहयोग गर्न तयार छु, तपाईँहरूका कुरा सुन्न तयार छु। त्यसका लागि हामी यहाँ छौँ, तपाईँहरूको माझमा छौँ, तपाईँहरूको माझमा हामी आउने गर्दछौँ र यो सन्देश दिने प्रयास हामी गर्दछौँ। धेरै खुसी लाग्छ अर्को, अहिलेको दोस्रो पुस्ता ज्यादै तीव्र गतिमा अगाडि आइरहेको छ। नेपाली समुदाय बिचमा, नेपाली डायस्पोराको बिचबाट उठेर दोस्रो पुस्ता जुन ढङ्गले एग्रेसिभली अगाडि बढिरहेको छ त्यो देख्दा मलाई रहर लाग्छ। सम्भवतः अबको 10-15 वर्ष पछाडि नेपाली डायस्पोराको हैसियत करिब करिब हाम्रा छिमेकी मुलुकहरूको डायस्पोराको हैसियतमा पुग्छ होला भन्ने मलाई लाग्दछ।
है, दुराहरूलाई thank you भन्नु पर्यो। दुरा टेबल कता हुनुहुन्छ? फार राइटमा? यही हो नि हजुर। हजुर, सो यहाँ हुनुहुन्छ मिस्टर इन्द्र दुरा, नेफिन एडभाइजर पनि हुनुहुन्छ उहाँ। उहाँले 100 पाउन्ड दिनुभएको छ। Thank you so much. उहाँले लिँदै गर्दा म भने फेरि मिस्टर शान्ता गुरुङ, उहाँ दिनुहुन्छ 150 pound. Thank you so much.
र आज यो नेफिन युकेले राखेको यो च्यारिटी डिनरका अध्यक्ष महोदय, नेफिन युकेका अध्यक्ष मेजर योगेश राईज्यू तथा यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू लगायत यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। जुन चाहिँ हजुरहरूलाई थाहा नै छ, नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ इस्टाब्लिस भएको सिन्स 1991मा हो र विशेष गरी 35 वर्षको दौरानमा स्पेसली हाम्रो देशदेखि झन्डै 4500 माइल्स टाढा रहेर पनि बेलायतमा विगत 16 वर्षदेखि नेपाल आदिवासी महासङ्घ बेलायत इस्टाब्लिस भएको थियो र विशेष गरी यो संस्थालाई राइट डाइरेक्सन अल्सो अनि यसलाई चाहिँ दिन्छ। किन भन्दाखेरि तपाईँले देख्नुभएको छ, हाम्रो रिटायर्ड मेजर साहबले जुन चाहिँ तरिकाको कन्सेप्ट ल्याउनु भएको छ यो संस्थालाई अगाडि बढाउनको लागि, अघि तपाईँले देख्नुभयो यो संस्था भनेको नेपाल सरकारले मान्यता दिएको र एट the same time 59वटा जातीय संस्थाहरू मिलेर बनेको चाहिँ एउटा आदिवासी जनजाति संस्था हो।
उहाँ हुनुहुन्छ फर्मर प्रेसिडेन्ट अफ नेफिन युके र उहाँले सहयोग गर्नुभएको छ 100 पाउन्ड। उहाँलाई धेरै धेरै धन्यवाद।
माथिको रकम मेटिएको रहेछ, अर्को रकम आएछ 550 pound. Thank you so much. Right.
यसै गरी मेरो हातमा आइसकेको छ आशिष ज्वेलर्स युकेबाट र उहाँले सहयोग गर्नुभएको छ 200 पाउन्ड।
हजुर, फेरि पनि दुराकै वर्चस्व छ। हजुर, कर्णबहादुर दुरा, दुरा समाज युके पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ अनि अहिले अवश्य उहाँ एडभाइजर पनि हुनुहुन्छ। उहाँ दिनुहुन्छ 100 पाउन्ड मात्र। त्यसलाई डकुमेन्टेसन गरेर अगाडि बढाउने देखाउने काम मात्र उहाँहरूको हो, होइन र? यसैले गर्व गरौँ आज। र अबको साँझमा हाम्रो एन्टरटेनमेन्ट प्रोग्राम पनि छ, कतै नजानु होला। आजको साँझ भनेको मजाले खुल्ला दिलले रमाउनुहोस्। यो साँझ त दिनुहोस्। अब 2 घन्टा पर्खिँदा के हुन्छ अनि? घर नजानुहोस् है। हजुरको के भनाइ छ?
को होस्ट गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी आदिवासी जनजाति, हामी भनेको चाहिँ जाति जाति मिलेर होइन यसरी सङ्गठनमा आबद्ध भइरहेको छौँ। हाम्रो यो नेपाल आदिवासी जनजाति महासङ्घ।
अवश्य। र।